गाडी बनाउँदै, गाडी चुचु कराएर फेरि बनाउँदैछ है। के कराएर रहेछ खास?
यो कति लाग्यो?
लास्टै चिल्लाउँदो रहेछ नि त, चुई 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 गरेर।
माथिको
टिकटक होइन साथीहरू, हिँड्यो काठमाडौँबाट लगभग लगभग 8:30 बजे राति है, 8:30 बजे राति ठ्याक्क लाएर चाहिँ यो के भन्छ कलङ्कीबाट क्रस गरियो। ल अब यो बाटोको कहाँ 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 भन्ने त अब ठ्याक्कै थाहा छैन। गुर्जुधारा के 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 आउनु लाग्यो होला, नैकाप सैकाप आउनु लाग्यो जस्तो लाग्छ। यस्तो छ राति चाहिँ खुल्ला छ है, बाटो यत्तिको खुल्ला सबै हुने भने चाहिँ लगभग लगभग काठमाडौँबाट गोर्खा लगभग गाडीमा राम्रै हाइलक्स गाडीहरूमा चाहिँ लगभग लगभग 3 घन्टा जतिमा त पुगिन्छ होला भन्ने अनुमान हो। तर बाटो चाहिँ खुल्ला हुनु पर्यो, सबै पिच हुनु पर्यो। ठाउँ ठाउँमा अहिले त बिग्रिरहेको छ होइन। अहिले यस्तो छ बाटोको स्थिति। हामी कति 8:35मा कलङ्की क्रस गऱ्यौँ भनेपछि गोर्खा कति बजी पुगिँदो रहेछ है त। आज ठ्याक्क लाएर म अब सबै टोट एज अ होल त खिच्न मिलेन, म ठ्याक्क ठ्याक्क जक्सन जक्सनमा खिचेर जोडेर हेर्छु है त। ल यहाँबाट चेकिङ हुँदै रहेछ है त, ठ्याक्क लाएर। ल वीरगन्ज काठमाडौँको के हो सहयात्री एसी एयर बस रहेछ। ल खतरा छ है, यस्तो बसमा त हिँड्न मजा आउँछ नि, लग्जरी ट्याक्क लाएर लचक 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 गरेर है। यतातिर पसलहरू पनि अब लगभग बन्द बन्द हुँदैछ, पसलहरू पनि बन्द गर्दैछ है। अब एकछिनपछि ट्याक्क लाएर अहिले चाहिँ हामी यो थाङकोटतिर लगभग लगभग आइसकेको छौँ जस्तो लाग्छ। थाङकोट त होइन, के भन्छ, के आउनुलाई, ए अन्डरग्राउन्ड यो मोटरको चाहिँ त्यो सुरुङ मार्ग, यहाँनिर निस्किने सुरुङ मार्ग कहाँनिर, यहीँनिर निस्किने सुरुङ मार्ग।
अन्डरग्राउन्ड।
अन्डरग्राउन्ड आउँछ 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 कहाँनिरबाट निस्किँदो रहेछ?
ए पुरै घुमेर आउनु उता उता पुरा रहेछ।
यहाँनिर चाहिँ निस्किन्छ है अन्डरग्राउन्ड त्यो सुरुङ मार्ग ट्याक्क लाएर तल नागढुङ्गाको सुरुङ मार्ग भने यहीँनिर निस्किने हो। यहाँ माथि यो माथि ट्याक्क यतातिर निस्किन्छ साट्ट। ए यस्तो पुरा यहाँ त ब्रिज हालेर टक्क यस्तो खतरा बनायो, विदेश जस्तै देखिने यो चाहिँ ट्याक्क लाएर। हो यस्तो यस्तो अलि विकास यस्तो अलि फास्ट भइदियो भने त नेपाल विकासको चरम सीमामा पुर्याउनलाई त धेरै बेर लाग्दैन नि। बाटोघाटो चाहिँ एकदम ठुलो मजबुत र ठुलो चाहियो, ढुवानी सस्तो पर्छ, छिटो हुन्छ होइन। यो के पेट्रोल पम्प रहेछ यो, पेट्रोल पम्प प्रहरी थानकोट पेट्रोल पम्प। सहयात्री अगाडि अगाडि, हामी पछाडि पछाडि। ल लाइन छ त गाडीको त,
नाइट बस
अघि नै छुट्नु पर्ने नि नाइट बस त, हुन त छुट्न अघि नै छुट्यो होला। यसले त पेल्छ यता। लु कहाँ सोल्टीले लु Golden diamond Banepa Kathmandu Birgunj Kalaiya Piparpati Gulariya border रे। ओहो धेरै लामो पो रहेछ त यात्रा।
पञ्चला पेट्रोल पम्प। अब लगभग लगभग हामी नागढुङ्गाको चेकपोस्ट आइपुग्ने बेला हुन लाग्यो। त्यसपछि त्यहाँबाट नागढुङ्गा चेकपोस्ट कटेपछि हामी ओह्रालो लाग्छौँ सरर। यहाँनिर चेकिङ रहेछ, राजधानी आउने गाडीलाई चेकिङ। करिब करिब नागढुङ्गाको चेकपोस्ट आउन लाग्यो, एउटा दुईटा टर्निङ छ होला है। काठमाडौँ गढ, दुईटा ट्रक सँगसँगै छ त। यहाँनिर यस्तोमा त यो तानिदिनुपर्छ नि कुनाको। अझै अझै यहाँको मापदण्ड अनुसारको त कहाँ ताने होला है पेट्रोल पम्प। यहाँ यो नागढुङ्गा चौकी नजिकैको पेट्रोल पम्प यो। अनि लगभग लगभग नागढुङ्गा आइपुग्यो भनौँ न।
पेट्रोल पम्प चाहिँ किन चाहिँ छोडिरहेको अलिअलि तान्न पर्छ।
यो त ल यो हो नागढुङ्गा चेकपोस्ट, ट्याक्क लाएर आयो नागढुङ्गा चेकपोस्ट। अब यहाँबाट हामी क्रस गरेपछि चाहिँ चाट लाएर ओह्रालो झर्ने हो, सर ओह्रालो। यहाँबाट टक्क झरेपछि चाहिँ पसलहरू खुल्लै छ अझै पनि यतातिर चाहिँ। ल ए thank you भने यहाँबाट हामी चाहिँ ओह्रालो लाग्यो अब नागढुङ्गा चेकपोस्टबाट। यो बाटो कस्तो छ होइन, बाटोमा पहिला त बिग्रिएको थियो, अहिले कस्तो छ धेरै पछि आउँदैछौँ होइन। आज कति के हो यो कार्तिक मङ्सिरको 2 गते कि 3 गते आज।
के को जाम
के भएछ यहाँ, किन रोक्यो यहाँ एकछिन? के को यो जाम अब लु लाग्यो सर। यो त खत्रै छ त हौ गाडी त। ए झिलिली बत्तीवाला पछाडि ट्याममा हाल्ला जस्तो आउँछ त। के को जाम रहेछ?
यही लोड गाडीहरू
बस अब यहाँबाट काठमाडौँबाट चाहिँ तलतिरको दृश्य, नागढुङ्गाबाट तल देखिने दृश्य झिलिलिल्ले छ है। लु रातिको सिन हो अब अहिले 10 लगभग लगभग कति
चाकमै टाकेर हल्का ब्याक भयो भने ज्याममै जान्छ।
लगभग 8:30 भनेपछि कति बज्यो अहिले?
सब ट्रकहरू टिप्परहरूको जाम,
पुरै लोड गाडी अहिले राति।
सब टिप्परै टिप्पर छ।
यिनीहरूलाई दिउँसो आउन दिन्न जस्तो लाग्यो होइन त?
त्यही भएर त राति राति अब
राति त तलबाट आउनुहुन्न रहेछ, सीतापाइलाबाट आउनु रहेछ।
टिप्पर बाहेक केही नआउने
यिनीहरूको पछि पछि आउनु पर्दैन नत्र नि।
टिप्पर कति छ, कति बिग्रिन्छ बाल लाग्यो।
यो बाटो अलिक फराकिलो ठुलो भइदिएको भए त एक लाइन मात्रै हिँड्न दियो भने त होइन, अरू गाडी त सजिलै आउनु पाउँछ नि त। ओभरटेक गर्न पाउने एक लाइन त्यो गाडीलाई मात्रै, हेभी लोडहरूलाई मात्रै दिनु पायो भने।
सब टिप्पर बाहेक अरू केही रहन्छ गाडी।
कम त लाइन छ त। ए बिच बिचमा घुसाइदिन्छ है यस्तै बेला गरी नि, अनि त्यहाँबाट जाम हुने हो। त्यहाँनिर अड्किसक्यो, कहाँनिर कुन चाहिँले घुसायो त्यहाँनिर।
टिप्पर दुई तिनवटा टिप्पर, दुईवटा लाइन तिनवटा लाइन भएर बसेको रहेछ यहाँ। ड्राइभर उता तिन लाइन भएर।
मोटरसाइकल छिर्ने ठाउँ नभएर त्यो मोटरसाइकल पछाडि बुलेट कहाँ जाम भएर पस्यो। ए यताबाट हाल्नु लाग्यो, ए कहाँबाट छिर्छ त्यो? ए छिर्यो। ए उतासम्म चाहिँ जाम छ त। एउटा कहाँनिर कुन चाहिँले त्यहाँ बिचमा छिरायो के। यसरी अब लगभग 5 मिनट जति 7 मिनट जति यहाँ जाम पऱ्यो होला हामी। अब गाडी खुल्यो जस्तो छ, अगाडिपट्टि सर्न थालेको छ। टिप्परै टिप्परको लाइन छ। यो रातिको बेलामा चाहिँ लोडेड गाडीहरू। 729 आमा बुबाको आशीर्वाद रे हामी पुरा। अगाडिपट्टि ट्रक त खतरा छ है, कन्टेनर। हामी त कट्यो यो बल्ल बल्ल थाङ यो नागढुङ्गाको जाम। तलबाट आउने मान्छेहरूको चाहिँ 9:30 भयो, 9:11, 9:15 भइसक्यो। यी सब यहाँ पुरा टिप्पर अगाडि गरेछन्, गाडी पुरानो पब्लिक गाडी पछाडि। अब ठाउँ छैन यहाँ, एम्बुलेन्समा त साइड दिने ठाउँ छैन। यस्तो यस्तो बाटो छ। अब टक्क लाएर लाइनमा।